बेलबारी नगरपालिकाले भूकम्प प्रतिरोधात्मक घर निर्माण सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरेको छ। 22औं भूकम्प सुरक्षा दिवसको सन्दर्भमा बिहिबार बेलबारी नगरपालिकाको सभा हलमा भूकम्प प्रतिरोधात्मक घर निर्माण सम्बन्धी सचेतना कार्यक्रम भएको हो। नगरपालिकाले गरेको भूकम्प सम्बन्धी सचेतना कार्यक्रमका सहभागीहरूले भूकम्प तथा अन्य दैविक प्रकोपबाट बाँच्ने खालका संरचना निर्माणका लागि निर्माण व्यवसायीलाई ध्यान दिन आग्रह गरेको छ। कार्यक्रममा बोल्दै उपमेयर ढाका कुमारी पराजुलीले दक्ष जनशक्ति तथा प्राविधिकहरूले निगरानी गरेर संरचनाहरू बनाउँदा धन जनको क्षति हुने सम्भावना कम रहेको बताइन्। प्राकृतिक प्रकोप तथा विपत्तिको पूर्व तयारीका लागि नगरपालिकाले यस वर्ष 40 लाख बजेट छुट्याएको बताउँदै उनले विपदको पूर्व तयारीका लागि चाँडै आवश्यक सामग्रीहरू खरिद गर्ने बताइन्। उनले निर्माण व्यवसायीहरूसँग नगरपालिकाले अन्तर्क्रिया आयोजना गर्ने योजना रहेको बताउँदै निर्माण मजदुरहरूको हक हित तथा पेसागत सुरक्षामा नगरपालिकाले ध्यान दिने बताइन्। त्यस्तै घर बनाउँदा सावधानी नअपनाएकै कारण क्षति हुने गरेको प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाहले बताए। बैंकबाट ऋण लिनका लागि मात्र नक्सा पास गरेर घर बनाइने गरेको समेत उनले बताए। शाहले घर बनाउँदा नगरपालिकाबाट नक्सा पास गराएर मात्र घर बनाउन आग्रह गरे। बेलबारी नगरपालिकाका प्रवक्ता योगेन्द्र सुवेदीले संरचना बनाउँदा दक्ष जनशक्तिको प्रयोग गर्नुपर्नेमा जोड दिए। नगरपालिकाका भवन नियमन शाखाका प्रमुख इन्जिनियर वीरेन्द्र गिरीले स्थान छनौट, भित्ता, झ्याल, ढोका, पिलर तथा बिम बनाउँदा ध्यान दिनुपर्ने कुराहरू प्रस्तुत गरे। कार्यक्रममा निर्माण व्यवसायी, कन्सल्टेन्सी, सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।